नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। केही पछिल्ला दुई चारवटा घटनाक्रमले मुलुकको राजनीति बहसको विषय बनेको छ। रवि लामिछाने यतिखेर सहकारी ठगीको आरोपमा प्रहरी हिरासतमा छन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पनि हिरासतमा छन्। दीपक मनाङ्गे गण्डकी प्रदेशका पूर्व मन्त्रीको पनि यतिखेर एक किसिमको फैसला आएको छ। त्यसप्रति पनि मान्छेले चासो राखेका छन्। केपी शर्मा ओलीको सरकारको पनि 100 दिन पार भएको छ। केपी शर्मा ओलीको सरकारको यो 100 दिनको पनि मान्छेले कटाक्ष, टिप्पणी र विश्लेषण गरिरहेका छन् र त्यो सँगै ओलीको सम्भावित चीन भ्रमणको पनि चर्चा सुरु भएको छ। दक्षिण भारतले किन बनाएन, बोलाएन, त्यो पनि एक किसिमले विश्लेषण भइरहेको छ। कुलमान घिसिङको डेडिकेटेड ट्रङ्क लाइनको विषय पनि टसल मसलमै देखा परेको छ। यसमा सरकारले के गर्छ, यो पनि आम मानिसको चासोको विषय छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर संविधान संशोधनको विषय पनि पछिल्लो समय प्रधानमन्त्री ओलीले एक किसिमको सन्देश दिन खोजेको जस्तो अभिव्यक्ति आएको छ। संविधान संशोधन पनि हुन्छ त भन्ने विषयलाई पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य देवी गेवाली। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
अब तपाईँको नेता कोशी प्रदेशका बहिर्गमित आन्तरिक मामिला तथा कानुन मन्त्रीले मानव तस्करी गर्नुभएछ। सहकारी तस्करी, सहकारी ठगीको हामी छलफल गरिरहेका थियौँ। अब प्रदेशका मन्त्रीहरू मानव तस्करीमा पनि संलग्न हुन थाले, त्यो पनि नेकपा एमालेको छलफलबाट प्रारम्भ गरी त्यसपछि बाँकी प्रसङ्गमा प्रवेश गर्छु।
अपराध भन्ने चिज वा त्यो दल विशेषमा केन्द्रित हुने त्यो प्रवृत्ति हो, त्यो मनोवृत्ति हो। त्यो मनोवृत्ति अपराधजन्य मनोवृत्ति मेरो दलमा होस्, अर्को दलमा होस् वा स्वतन्त्र नागरिकमा होस् वा कहीँ होस्, त्यो प्रवृत्ति जहाँ जहिले जसमा देखियो त्यस विरुद्धमा राज्यको वैधानिक कानुन र विधिभित्र रहेर उनीहरूलाई गरेको गल्तीको कसुरको आधारमा राज्यले दण्डित गर्नुपर्छ। यसमा मेरो वा तेरो
राज्यले दण्डित गर्नुपर्छ, मेरो या तेरो भन्न पाइँदैन।
पाइँदैन।
रवि लामिछाने यतिखेर हिरासतमा छन्।
हजुर,
त्यसलाई देखाउनको लागि लीला बल्लभ अधिकारीलाई पक्राउ गरियो। यो देखावट हो। रासोपाका नेताले त्यो भन्दैछन्।
अहिले 700 जना मान्छे सरकारी ठगीको प्रकरणमा पक्राउ परेका छन्।
छन्।
700 जना। रवि मात्रै हो र?
रवि मुख्य पात्र, अलि चर्चाका पात्र, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री, यो मुलुकको वैकल्पिक शक्ति, गर्नेले जान्नेले गर्ने भनेर आएका पात्रहरू, त्यसकारण चर्चा हो ज्ञवालीज्यू।
होइन, उहाँलाई किन चर्चा गराइन्छ म बुझ्दिनँ। होला मान्छे चर्चा 700 जना मान्छे सरकारी ठगी प्रकरणमा अहिले जेलमा छन्। अब ती जेलमा रहनेहरूमा कुन दलका छन् यो प्रश्न होइन, के अपराध गरेका छन् प्रश्न यसमा हो। र अनुसन्धानको प्रक्रियामा जो पनि यदि हामीले कानुनी राजको पक्षमा हामीलाई खडा गर्छौँ भने त्यो कानुन प्रक्रियामा म पनि गुज्रिनुपर्छ, तपाईँ पनि गुज्रिनुपर्छ। देशका पावरमा रहेका जो पनि कानुनी दायराभित्र
आउनुपर्छ, आउनुपर्छ, ल्याउनुपर्छ।
आउनुपर्छ र उनीहरूले त्यो प्रक्रियालाई स्वाभाविक ढङ्गले स्वीकार र ग्रहण गरेर सफाई यदि त्रुटि छैन भने अदालती प्रक्रियामा कानुनी प्रक्रियाद्वारा सफाई लिने प्रक्रियामा जानुपर्छ।
त्यतिको परिपक्व नेता लीला बल्लभ अधिकारी मोरङको के गरेको यो?
हजुर, होइन, परिपक्व त मान्छेको व्यवहारबाट छान्ने हो होइन। मान्छे अहिले तपाईँलाई देख्दा भन्न होइन, राजनीतिमा मनोवृत्तिहरू, मान्छेका मनोवृत्तिहरू समय समयमा चेन्ज हुँदो रहेछ।
त्यति परिपक्व भनिएको, यति लामो समय राजनीति गरेको अनि
विभिन्न कालखण्डमा धेरै राम्रा योगदान गरेका मान्छेहरू एउटा कालखण्डमा तिनै मान्छे कमजोरी गरेका पनि रहेछन्।
हुँदा रहेछ, धेरै छन्, धेरै राम्रो छवि भएका मान्छेहरू पनि एउटा कालखण्डमा गल्ती गर्छ।
चकनाचुर भएका दृष्टान्त हामीसँग छन्। अनि
यो राजनीति भनेको के हो, तपाईँले सयौं राम्रा काम गर्नुहोस्, तर एउटा कमजोरी गर्नुभयो भने तपाईँ सिद्धिनु हो।
एउटा सकियो,
अरू कुराहरूमा जस्तो राजनीतिमा छुट पाउँदैन, मिल्दैन। यो नागपास जस्तो यो दुईबाट गएपछि 99मा पुग्यो र त्रुटि भेटियो भने त्यो सट्टा झर्छ।
यो सकियो।
राजनीति पनि त्यस्तै हो। मान्छेहरूले जिन्दगीभर आफूलाई लगाइरहेका छन्, तर कुनै कालखण्डमा एउटा सानो कमजोरी गर्यो भने उसको राजनीतिक जीवन सदा सदाको लागि चकनाचुर हुन्छ। त्यसैले राजनीति त एउटा तरवारको धारमा हिँड्ने जस्तै पनि हो।
अब चाहिँ नेताले बुझे हुन्छ यो राजनीति अब छोपछाप पारेर छोपिँदैन अपराध।
सकिँदैन, कहिल्यै पनि छोपिँदैन, छोपिँदैन।
यो
तपाईँलाई भन्नुहोस्, यसभन्दा अगाडि पावरमा रहेकै धेरै मान्छे चिरञ्जीवी वाग्ले कुनै बेला बहुत चर्चामा हुनुहुन्थ्यो कि सन्त नेता कृष्ण प्रसाद भट्टराईजी हो, जो अत्यन्त नजिकको साथी हुनुहुन्थ्यो, सन्तको साथी, नेपाली राजनीतिमा सदाचारको एउटा दृष्टान्त कृष्ण प्रसाद भट्टराईलाई लिइन्छ। तर उहाँकै मित्र, उहाँकै साथी चिरञ्जीवी वाग्ले भ्रष्टाचारको केसमा सजाय भोग्नुभयो,
खैर, हिजो मात्रै उहाँको छोराको निधन भएको छ।
निधन भएको छ, हैन। खुमबहादुर खड्का गृहमन्त्री, पावरफुल व्यक्तित्व, कुनै बेला नेपाली राजनीतिको चर्चित खेलाडी,
उहाँको निधन
उहाँको निधन भयो र दुःखद भ्रष्टाचारबाट उहाँ जानुभयो।
भ्रष्टाचारी पात्र भनेर चित्रित भएर उहाँको निधन भयो।
जेपी गुप्ता
गुमनाम छन्।
गुमनाम हुनुहुन्छ अहिले, कुनै बेला सञ्चार मन्त्रालयको तहल्के मचाउनु भएको थियो। त्यसैले लोकतन्त्रमा गोविन्दराज जोशी अझै गृहमन्त्री हुनुहुन्थ्यो, गर्नुभयो होला, तर सजाय कानुनको आँखामा जति सुकै शक्तिशाली व्यक्ति भए पनि सजाय भोग्नु परेको छ।
गोविन्दराज जोशी अझै प्रयास गर्दैछन्, अझै प्रयास गर्दैछन्, तर सकिरहेका छैनन्। गणतन्त्र आइसकेपछि कृष्णबहादुर महरा, टोपबहादुर, बालकृष्ण खाँड,
गणतन्त्र आइसकेपछि महराजी उहाँ पनि पर्नुभयो, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, अब यी सबै मान्छेहरू कानुनको दायरामा आउने कुरालाई गल्ती गरिएछ भने सजाय भोग्नु पर्छ। यो लोकतन्त्रभित्र
अरू दुई चारजना पात्र पनि लाइनमा छन्।
होइन आउनुपर्छ। यदि छन् भने, तथ्यले पुष्टि गर्छ भने मेरै दाई होस्, बाउ होस्, काका होस्, श्रीमती होस्, म आफै पनि त्यो खालको कमी कमजोरीभित्र रहेको छु भने म दण्डित हुनुपर्छ, दण्डित हुनुपर्छ। किन कानुन सबैको लागि बराबर
केपी ओलीले त आफ्ना विश्वासिला पात्रहरूलाई जोगाउँछन् भन्छन्, त्यही भन्छन्।
हो। वाहियात कुरा हो यो वाहियात कुरा हो। अब केपी ओली
एक थरी मान्छेले सडकमा त्यही भनिरहेछन्।
होइन, टोपबहादुरजी त
लीलावल्लभ अधिकारीलाई त बाध्यताका बस पक्राउ गरिएको, अनुसन्धान गरिएको।
यो एमाले पक्राएको चाहिँ बाध्यता हुने, अरूलाई रहरले र के अरे दुराशय हुने, यो कस्तो परिभाषा हो?
धनराज गुरुङलाई किन पक्राउ नगरेको, किन अनुसन्धान नगरेको, अनि
धनराजजीका त जस्तो भन्नुहोस्, अब ऋषिकेशजीको बारेमा चर्चा भयो होइन, उहाँको बारेमा अहिले फाइल, सम्बन्धित सहकारीको फाइल प्रहरीले अनुसन्धानको प्रक्रियामा लगेको छ।
पनि विषय उठाउनु भएको छ। लग्यो।
तथ्यहरूले पुष्टि गर्छ भने उहाँ पनि जोडिनुहुन्छ भने,
ऋषिकेश पोखरेलका धरपत्तीहरू पनि जोडिन्छन्।
जोडिन्छन् भने, धनराजजीका श्रीमतीहरू पनि जोडिन्छन् भने र त्यसमा उहाँ संलग्न हुनुहुन्छ भने
धनराज गुरुङका धरपत्नीहरू राज्यले पाता कसेर ल्याउँछ।
ल्याउँछ, ल्याउँछ, ल्याउनुपर्छ, चाहे जोसुकै होस्, यसमा कुनै शङ्का छैन। किनकि यो लोकतन्त्र, लोकतन्त्रभित्र व्यक्तिको सर्वोच्चता हुँदैन, विधिको सर्वोच्चता हुन्छ।
धनराज गुरुङको अनुसन्धान चाहिँ ढिलाइ भयो।
ढिलाइ भएको छ भने तथ्यहरू खोजिँदैछ, सरकारले त्यो तथ्यलाई रोक्ने ढाक्ने काम गर्न सक्दैन, गर्दैन, र तथ्यले पुष्टि गर्छ भने जोसुकै होस् यो सरकारले ती प्रक्रियालाई अगाडि बढाउँछ। मैले अघि नै भनिसकेँ, सहकारी ठगी प्रकरणमा 753वटा पालिका मध्ये एउटा पालिकाको देवबहादुर नेपाली तपाईँलाई थाहा छ, बागलुङको ढोरपाटनको मेयर
बागलुङका मेयर जो टिकट लिन आउँदाखेरि हेलिकप्टर चढेर शानदारका साथ आएका थिए, हामी पनि चकित परेका थियौँ।
चढेर आएका थिए। अनि अहिले उनी कहाँ छन्?
अनि हिरासतमा
हिरासतमा छन्।
कर्मको फल भोग्दैछन्।
कर्मको फल उनले भोगे। केबी उप्रेती सहकारी विभागकै सचिव थिए, एमाले नेता,
एमालेको नेता पक्राउ गर्नुभन्दा अगाडि 2-4 दिन अगाडि मैले छलफल गरेको
अनि उहाँ पनि अहिले कहाँ अभियन्ताकै रूपमा उहाँ गल्ती गर्छ भने कोही पनि छुट पाउँदैन।
सहकारी अभियन्ता भनेर।
अनि एमालेका यत्रा सयौं कयौं मान्छेहरू पक्राउ पर्दा नदेख्ने, अनि एउटालाई पूर्वाग्रह अनुसन्धानमा रहने कुरा रहँदा पूर्वाग्रह हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सडकमा त्यही भनिरहेछन्, यो त देखाऊ।
अब नि के उहाँहरू भगवान हो, ईश्वर हो, कानुनभन्दा माथि हो उहाँहरू? अदालत छ नि त, न्यायमाथि उहाँहरूको विश्वास छ कि छैन? यदि रविजी दोषी हुनुहुन्न भने अदालतले टुङ्गो लगाइदिन्छ, त्यति धैर्यता पनि उहाँहरूले राख्नुहुन्न।
दोषी ठहर हुनु भने फेरि पनि चितवनमा तपाईँको गृह जिल्लामा उपनिर्वाचन हुन्छ,
हुन्छ दोषी यही सहकारी प्रकरणले त जेलमा बसेरै सांसद पद त नजाला, नजाँदैन होला, होइन?
जाँदैन। राहदानीको विषय बाँकी छ नि।
राहत अनि अरू अन्य कुराहरूमा अब जो अदालतमा छ, विचाराधीन मुद्दा छन्, अब त्यसभित्र दोषी ठहरेन भयो भने त जोसुकै पनि कानुनको नजरमा सबै समान, सबैले कानुनको पालना गरे।
भनेपछि रवि लामिछानेको राहदानीको मुद्दा जुन छ विचाराधीन, स्थगन गरिएको छ, महाधिवक्ता कार्यालयमा रोकिएको छ, त्यो पनि अनुसन्धान हुन्छ कि हुँदैन होला?
हजुर, होइन, अनुसन्धानको त्यो त न्यायालयको कुरा, कानुनको कुरा, सम्बन्धित निकायको कुरा हो। हामी पूर्वाग्रह राखेर
राज्यले महाधिवक्ताको कार्यालय अनुसन्धान प्रक्रिया सुरु गर्यो भने त भइहाल्यो नि सुरु।
होइन, त्यो उनी उहाँ सम्बन्धित निकायको कुरा हो।
अनि
र यसैले हामी चाहिँ व्यक्तिलाई फसाउनकै लागि नयाँ कुरा खोज्ने पक्षमा छैन।
हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बोल्दै थिए, केपी ओलीले 100% प्रतिशोध साधेका छन्, ठिक पार्छौँ भनेका छन् उनले।
होइन, केपी ओली नै होइन, रविलाई गृहमन्त्री बनाइदिएको नयाँ हो नि।
केपी ओली नै हो नि फेरि, छानबिन
अनि पूर्वाग्रह अहिले एउटा व्यक्तिलाई केन्द्रित नगरौँ भनेको केपी ओलीले होइन।
समिति बनाउनु हुन्न व्यक्तिलाई भने। तर आज परिस्थिति बदलियो, सरकारको स्वार्थको लागि केपी ओलीको बुक बलियो बदलियो।
होइन, एउटा कुरा होइन, त्यो केपी ओली होइन, यहाँ कानुन। केपी ओलीले त त्यतिखेरै पनि व्यक्तिकोमा केन्द्रित गरेर आयोग नबनाऊ भने रविजी स्वयं बनाऊ भन्ने पक्षमा पुग्नुभयो, उहाँ नै सहमतिमा पुग्नुभयो, बन्यो। उहाँले बनाएको आयोगले, उहाँ समेतको संलग्नतामा बनेको आयोगले
सहकारीको ठगी होइन, सहकारीको मतियार जस्तो देखिन्छ है।
होइन, उहाँ जे होला त्यो सर्वसम्मत ढङ्गले उहाँ 4K के ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक एमडी, त्यसबाट आएका स्रोतहरू, तपाईँ यहाँको प्रबन्धक हुनुहुन्छ भने यो संस्थाको आम्दानी के हो, खर्च के हो, स्रोत कसरी जुटिया छ, त्यसको महाप्रबन्धकले, प्रबन्धक जानकारी भए त
galaxy टेलिभिजनको प्रबन्ध निर्देशक एमडी। साथीहरूले के भन्छन् भन्दाखेरि लगानीकर्ताले पैसा कहाँबाट लिएर आयो, कार्यकर्तालाई के थाहा हुन्छ, काम मजदुरलाई के थाहा हुन्छ भन्छन्।
उहाँ कार्यकर्ता हो, मजदुर हो, उहाँ महाप्रबन्धक मजदुर हो।
पोखराको सडकमा त्यही भाषण गरिरहेछन्, तपाईँले पनि सुनिरहनु भएको छ।
होइन, गर्नु एउटा कुरा, महाप्रबन्धक होइन, अब जो त्यसको प्रबन्धक छ, चेक काटिरहेको छ होइन, खर्च गरी कहाँ दिने कहाँ नदिने महाप्रबन्धकको हिसाब हुन्छ कि हुँदैन?
त्यसकारण रवि
होइन, उहाँ त्यहाँ दोषी रहनु भएन भने, दोषी भन्नु भएन भने कानुनले उहाँलाई निर्दोष ठहर्छ भने बाहिर आउनुहुन्छ।
प्रहरी हिरासतमा पुगे,
त्यति धैर्यता राख्नु पर्यो पार्टीका साथीहरूले।
राख्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले। उनीहरू के भन्छन्, यो प्रतिशोधको राजनीति हो र न्यायालयमा समेत एमाले प्रभाव पार्न खोज्दैछ भनेर आरोप लगाइरहेछन्।
प्रतिशोध आफ्ना कार्यकर्तालाई एमा सबै कुरा एमाले देख्ने यो मनोरोग, यो आँखामा फुला परेको कुरा, कृपया त्यो आँखाको फुला मेट्नुहोस्। साथीहरूलाई मेरो अनुरोध छ,
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई देवी गेवालीको अनुरोध।
अनुरोध।
पछि अब लीला बल्लभ अधिकारीको राजनीति के हुन्छ?
उहाँ त अब अहिले निलम्बनमा हुनुहुन्छ। एमाले पार्टीले उहाँलाई सदस्यताबाटै निलम्बन गरेको छ, मन्त्री सिधै हटेको छ होइन।
र उहाँ दोषी ठहर्नुभयो, प्रमाणित भयो भने उहाँले सजाय भोग्नुपर्छ।
दुई चारवटा झुट त बोलिसक्नु भएको छ उहाँले, ती झुटहरू पुष्टि भइसकेका छन्।
होइन, त्यो त कानुनका आँखामा पुष्टि भएका छन् भने सजाय भोग्नुपर्छ।
अब कानुनले के भन्छ? एमाले केपी ओलीले कुनै पनि हालतमा बचाउ गर्दैन, बचाउँदैन।
कुनै हालतमा बचाउ गर्दैन, गर्नु हुँदैन, गर्दैन। यो कुरामा प्रष्ट हुनुहोस्। टोपबहादुरजी अब पार्टीको सचिवै हुनुहुन्थ्यो। सबैभन्दा निलम्बन गर्ने पार्टी कुन हो?
एमाले
एमाले। बालकृष्णजी पनि त कङ्ग्रेसको
सम्भावित पार्टी सभापति भनेर प्रचार गरिसकेका थिए, राजनीति सकियो।
हुनुहुन्थ्यो, उहाँहरूले त निलम्बन गर्नु भएन।
आज शिर ठुलो शिर उठाएर हिँड्न नसक्ने अवस्थामा पुग्नु भएको छ।
त्यसैले हामी हाम्रो पङ्क्तिभित्र पार्टीमा लागेकै कारणले दोषहरू ढाकछोप गर्न यो पार्टीमा मिल्दैन। ढाकछोप गर्न छ भने अरू पार्टीतिर खोजे हुन्छ।
एमालेमा
एमाले भित्र व्यक्तिका गल्ती कमजोरीहरूलाई बचाउने काम एमाले भित्र हो।
तर मान्छेले के भने, ठ्याक्कै प्रसङ्ग उठ्यो, मान्छेले के भने भन्दाखेरि अपराध गरेका माओवादीका पूर्व कार्यकर्ताहरू एमालेमा आएर जोगिन पाइन्छ भनेर एमालेमा आए, बादलदेखि टोपबहादुरसम्म आए, लेखराजसम्म आए भनेर मान्छेले त्यो विश्लेषण गरे।
होइन, कमजोरी गरेका छन् भने
मान्नुहुन्छ? बादलका छोरा फरार छन्, सुन तस्करीमा पाइरहेछन्।
भागे होला, भागे होला नि त।
कमजोरी गरेका सबै माओवादीका कार्यकर्ताहरू एमालेमा आए।
अनि राम्रा धेरै छैन, राम्रा पनि त आएका छन्। अनि एकाधजना चामलमा बिहा आउने हजारौँ मध्ये एक दुईजनाहरूमा विगतको दोषसहित खोटसहित आयो होला, होइन, उताको बोकेर आयो होला, हिलो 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 बोकेर आयो होला, थोर बहुत आयो होला, तर सयौँ हजारौँ मान्छे आएका छन् एमाले भित्र।
थोर बहुत आएछन्।
त्यसमध्ये एकाधजना चामलमा बिहा पर्गे जस्तो दोषीहरू, कमजोरी मनोवृत्तिका मान्छेहरू पनि आयो होला। आउँदाखेरि म कस्तो गर्छु भने त मेरो घर तपाईँलाई थाहा छैन, नारायणीको किनारमा छ। पहिला हाम्रो इन्धनको स्रोत थिएन, दाउरा बाल्थ्यो। दाउराको स्रोत पनि नजिक जङ्गल थिएन। हामी जब बाढी आउँछ लामो टाँगो लिएर
त्यही दाउरा टिपेर
नदीमा बगिरहेका दाउरा त्यो चिज छ त्यो तान्थ्यौँ र त्यो तान्ने क्रममा कुन राम्रो छ कुन नराम्रो छ छानिँदैन थियो।
टिपेर छानी छानी तान्ने, छानी छानी तान्ने प्रयास हुन्छ नि।
पहिलो छान्न थाल्यो भने त बगेर गइहाल्छ। अब त्यसलाई पहिला किनारमा फाल्ने, किनारमा फालेपछि बल्ल छान्ने, नत्र त बगिहाल्छ। त्यसैले नराम्रा कुँडा कर्कट झाडी सिउडी कुहिएका माछा पनि त बग्छ।
बग्छ।
अब राम्रो चिज त्यसपछि फिल्ट्रेसन हुन्छ। एमाले भित्रको फिल्ट्रेसनमा कुहिएका गनाएका सडेका चिजहरू त्यो
नारायणी नदीको पानी जस्तै हो, पानीले बगाएर ल्याएको चिजबिज जस्तो हो, छानी।
फोहोरहरू किनारा लाग्छ, किनारा लाग्छन्, असल चिजहरू संरक्षित हुन्छ।
के छ चितवनको राजनीति
चितवन ठिकै छ, राम्रै ढङ्गले अगाडि बढ्दैछ।
चर्चा? अब मिसन 84 भनिसकेका छन् साथीहरूले।
हजुर,
अब रवि लामिछाने पनि अड्डा कसेर त्यहीँ बसिरहेछन्।
होइन रविजी हो,
रेणु दाहालहरू पनि अब सम्भावित नेतृत्व हामी हो भनेर दाबी गरिरहेछन्।
होइन उहाँहरूले दाबी गर्नु र हुनु फरक कुरा हो।
के हुन्छ?
मूल कुरा सार्वभौम जनता हुन्, होइन? सार्वभौम जनताको निर्णय सबैले सिरोपर गर्नुपर्छ। जनताको सेवा राजनीतिको मूल धर्म हो। जनताको सेवाको निम्ति हामीले दल खडा गरेको हो। जनता हजुर
भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले कस्तो काम गरिरहनु भएको छ?
राज्य अब अहिले मानवीय विकास भनेको मान्छेले भौतिक पूर्वाधार एउटा कुरा हो। अहिलेको आवश्यकता भौतिक पूर्वाधार पनि हो। हाम्रो देशमा देशका अधिकांश पालिकाहरूमा जतिखेर स्थानीय अब यो निक्षेपणको स्रोतको निक्षेपण गर्न थालियो, स्थानीय तहलाई वित्तीय व्यवस्थापनको अधिकार दिइयो। कुनै बेला स्थानीय पालिकाले के अरे गाउँ पञ्चायतले तत्कालीन स्तरमा 50,000 पाउँथ्यो। अहिले पालिकाहरू अरबौं रुपियाँ
लान सक्ने हैसियत बनाएका छन्।
लान सक्छ। निक्षेपण हैसियत भएको छ। केले भन्दा विधिले, व्यवस्थापन, स्रोतको निक्षेपण गर्ने उनीहरूलाई राइटै प्रदान गरियो।
नीतिले यसो भनौँ सिधै कार्यकारी छन्, उनीहरूले बजेट चलाउन पाउँछन्।
यसले गर्दा पाउँछन्। हिजो स्रोतको व्यवस्थापन थिएन।
अहिले स्रोतको व्यवस्थापन स्थानीय सरकारहरूलाई पर्याप्त मात्रामा गरिएको छ र पर्याप्त मात्रामा गरिएको स्रोतले अहिले धेरैको ध्यान ब्ल्याक टपमा गएको छ, कालो पत्रमा।
तपाईँ आफै रेणु दाहालको प्रतिस्पर्धी, काम कारबारलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, ठिकै छ, मानवीय विकास होइन, रेणु अब कालमा ब्ल्याक टप भएको छ, बाट कालो पत्र भएको छ, तर विकास भनेको मानवीय विकासको पाटो, विकास भौतिक पूर्वाधार एउटा पाटो हो।
भाषा भौतिक पूर्वाधार चाहिँ बनेको छ, तर मानवीय पूर्वाधार चाहिँ
मानवीय विकास, मानवीय चेतनाको विकास, मानवीय सशक्तिकरणको पक्षमा हाम्रो ध्यान अझै पुगेको छैन।
चितवनका मान्छे त्यसै बाठा हुन्छन् नि,
बाटा कसरी हुन्छ? आज रोजगारी हाम्रो मूल समस्या हो।
त्यही भन्छन्।
आज रोजगारी हामीले सिर्जना गर्नु स्थानीय सरकारको पनि दायित्व हो, होइन?
हो,
आज हाम्रो भाइ छोराहरू बहिर्गमित भइरहेका छन्, सबभन्दा बढी बाहिर जाने कहाँका छन्?
सबभन्दा बढी विदेश जाने चितवन, चितवन पनि टप 10 भित्र पर्छ।
चितवनको छन्। धेरै भाइ बहिनीहरू, छोराछोरीहरू बाहिर गएका छन्। किन गएका छन्? अवसरको खोजीमा गएका छन्, रोजगारीको कारणमा गएका छन्। अब बाहिर गएको कुरालाई एउटा चरणमा सबै विकसित राष्ट्रहरूको मैले देखेँ। जापानको एकजना प्रोफेसरलाई मैले भेटेको थिएँ, उहाँसँग कुरा भएको थियो।
कोरिया,
खास गरी दोस्रो विश्वयुद्धमा जापान ध्वस्त भयो, हिरोसिमा र नागासाकी जस्ता सहरहरू अणुबमद्वारा ध्वस्त, छेदविच्छेद भयो। त्यो छेदविच्छेद भइसकेपछि जापानिजहरूमा एउटा ठुलो पीडा, छटपटाहट, आन्तरिक, उनीहरू बाहिर गए, खास गरी लन्डनतिर धेरै जापानिजहरू गए र उनीहरू त्यो अवसर सिप प्रविधिमा सिक्न लागे। सिकेर तिनीहरू त्यहीँ मात्रै बसेन, उनीहरू फर्के। जापानको पुनर्निर्माण, पुनर्संरचना र उनीहरू युद्धदेखि त्रसित भए। शान्तिको निम्ति उनीहरू सबैभन्दा बढी लालायित भए र देश निर्माण बाहिर गएर होइन, आफैमा गर्नुपर्छ भनेर नयाँ नयाँ प्रविधिको विकासमा आज जापानिजहरू प्राकृतिक स्रोत र साधनले हेर्नुहोस् त, प्राकृतिक स्रोत साधन भएर मात्रै देश विकास हुँदो रहेनछ। यदि प्राकृतिक स्रोत र साधनको प्रचुरताको आधारले हेर्ने हो भने नाइजेरिया संसारको सबभन्दा धनी देश बन्नु थियो।
नेतृत्वको भिजन चाहियो, इच्छा शक्ति चाहियो, इच्छा शक्ति चाहियो मुलुक बनाउने।
होइन, त्यो मूल कुरो चाहिँ मानवीय विकास, इच्छा शक्ति र मानवीय त्यो क्षमताको विकास, मानव श्रम शक्तिको विकास, उपयोगको कुरा विकासको महत्त्वपूर्ण बाटो रहेछ।
खोइ त
अब अहिले हाम्रो होइन, अब केपी हामीले के चाहँदैछौँ,
केपी ओलीको नेतृत्वको सरकार छ, केपी ओलीले गर्नु पर्यो नि, अनि
यो रातारात जादु हो, यो जादु होइन।
सङ्केत त देखाउनु पर्यो नि केपी ओलीले।
सङ्केतहरू अब तपाईँले के देख्दै हुनुहुन्छ, अहिले के देख्दै हुनुहुन्छ चुनौतीका बीचमा?
चुनौतीका बीचमा केपी ओली सरकार बन्नुको औचित्य पुष्टि समेत गर्नुपर्छ।
म भन्दैछु, म पुष्टि गर्ने गरेको नेपालको उद्योगी व्यवसायीहरू आहत, छटपटाहट, निराशा, एउटा यो खालको स्थितिमा नेपालका उद्योगी व्यवसायीहरूको समस्या थियो। आज तपाईँ क्रमशः उद्योगी व्यवसायीहरूलाई सोध्नुभयो भने केपी ओली सरकारले आफ्ना समस्याहरूको सन्दर्भमा प्रयत्न गरिरहेछ। बन्द उद्योगहरू सञ्चालनका निम्ति,
बेच्नका निम्ति, निजीकरण गर्नका निम्ति मन्त्री परिषद त्यो खालको निर्णय गरिरहेछ।
बेच्नको लागि होइन, सञ्चालनको लागि।
अब केपी ओलीको सरकारले प्लटिङ गरेर बन्द रहेका पञ्चायतले महेन्द्रले बनाइदिएका उद्योग धन्दा बेच्दैछ भनेर सन्देश गइसकेको छ।
कहाँ बेचिया छ, कुन बेचिया छ?
क्याबिनेटमा छलफल भइसक्यो, अर्थमन्त्रीले छलफल गरिसक्नुभयो।
छलफल त हुन्छ बिचमा, छलफल हुने कुरा होइन, मान्छेहरूले छलफल गर्ने कुरा गलत हो।
यो के गर्न खोज्या भनिरहेको छ मान्छेले? सञ्चालन गर्नु पर्यो, केवल बन्द गरेर प्लटिङ गर्नु भएन,
हो, मैले भनिरहेको छु होइन, छलफल गर्ने के त्यसै थन्काइने, बन्दको बन्दै राख्ने, खुल्नु पर्यो।
खुल्नु पर्यो, रोजगारी प्राप्त गर्नु पर्यो नेपाली नागरिकले।
खुल्न कसरी खुल्ने? सञ्चालनका निम्ति व्यवस्थापनको पक्षमा हाम्रा दुई तीनवटा समस्या छन्। खास गरी अहिले हाम्रा उद्योगहरू किन बन्द भइरहेका छन्, यसको पछाडि हामीले व्यवस्थापकीय कलामा कमजोरीहरू रहे भन्ने कुरा स्वीकार गर्नुपर्छ। आज एउटा प्राइभेट सेक्टरले चलाएको कुनै कारखाना नाफामा जान्छ।
तर
सरकारले सञ्चालन गरेको एउटा कारखाना
कबाडीमा जान्छ, कबाडीमा पुग्छ।
घाटामा जान्छ, पुग्छ। यसको पछाडि
चरम राजनीति,
व्यवस्थापकीय पक्षमा कमजोरी छ। अब हामीले व्यवस्थापकीय पक्षको चुस्तताको निम्ति नयाँ प्रविधि, नयाँ प्रक्रिया, नयाँ सिस्टमलाई अवलम्बन गरेर बन्द उद्योग धन्दाहरूलाई परिचालित गर्नुपर्ने यो राष्ट्रिय आवश्यकता छ।
त्यो केपी शर्मा ओलीले बुझ्नु पर्यो।
बुझ्नु भएको छ र त्यही बुझ्ने हिसाबले कदम अगाडि बढाउँदै हुनुहुन्छ। एक दोस्रो, अहिले तपाईँलाई छ यो नीतिगत व्यवस्थापन हैन, राष्ट्र ब्याङ्कले जुन नीतिहरू जारी गर्यो, उद्योगी व्यवसायीहरू छटपटाहटमा थिए, ब्ल्याक लिस्टमा रहिरहेको स्थिति थियो। एउटा कम्पनीमा, संयुक्त कम्पनी, एउटा पार्टनरको कुनै सवालमा ब्ल्याक लिस्ट पर्यो भने सिँगै कम्पनी ब्ल्याकमा पर्थ्यो। त्यसलाई अहिले छुट्याएर उनीहरूलाई सञ्चालनका निम्ति उद्योगी व्यवसायीहरूको मैत्री नीतिहरूको व्यवस्थापन गर्दा अहिले उद्योग व्यवसायीहरू र तुलना गरेर हेर्नुहोस् त मान्छेहरू छन्। अर्को कुरा भर्खरै तपाईँलाई थाहा छ, यो वर्ष नेपाली पर्यटनमा अहिले तपाईँ बसमा यात्रा गरेको देख्नुहुन्छ भने पर्यटकहरू, होटलका अकुपेन्सीहरू क्रमशः बढ्दै गएका छन्। यसले के सङ्केत गर्दैछ? यसले के सङ्केत गर्दैछ भने
तर गेवालज्यू, त्यही नारायणघाटदेखि बुटोलसम्म, त्यही मुगलिनदेखि पोखरासम्मको सडक बन्दैन, वर्षौँ भयो तपाईँले देखिरहनु भएको छ।
अब बन्दैछ
ठग ठेकेदारहरू, ठगहरू, तिनीहरूलाई पाता कसरी हतपरीको लानु पर्ने होइन, म्याद थपेर राख्ने हो।
तिनीहरूमाथि प्रक्रिया जस्तो अहिले अब अगाडि बढाउँदैछ। तपाईँलाई बताउँछु,
अनि ल हेर्नुहोस्, तपाईँ आफै पीडित मान्छे हो।
मुगलिन पोखराको बाटो अब अहिले 70% अगाडि बढिसकेको छ।
अनि अनि
अब बाँकी 30% काम बाँकी छ, त्यो चाँडै सम्पन्न हुँदैछ। तपाईँलाई यो कुरा म बताउँछु। अब सबै त्यही ठेकदार, त्यही कम्पनीको ठेका हो मुगलिन के अरे नारायणगढ बुटवल खण्ड। त्यो हाम्रो लागि अत्यन्त पीडाको अवस्था भएको छ।
अभिशाप साबित भएको छ आजको दिनमा।
र अब राज्यको ध्यान, मैले अस्ति मात्रै भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल अनि भौतिक पूर्वाधार सचिव केशव शर्मालाई उहाँ त्यो रुट एकपटक तपाईँहरू गाडीमा हिँड्नुहोला, प्लेनमा हिँड्नुहोला, कृपया तपाईँ आफै सडकको यात्रा गर्नुहोस्।
अनि देवेन्द्र दाहाललाई, शर्मालाई एकचोटि सडकमा पुर्याउनु पर्यो उहाँलाई पनि। त्यसमै थाहा पाउनुहुन्छ ठेकदारले कति बेइमानी गरेका छन्।
अनि मैले भने त्यसपछि उहाँहरू यही बाटो हुँदै पृथ्वी राजमार्ग भएर पोखरा जानुभयो, सिद्धार्थ राजमार्ग भएर बुटवल जानुभयो, बुटवलबाट नारायणघाट आउनुभयो।
देख्नुभयो।
नारायणघाट आइसकेपछि हामीले भेट्यौँ, भेटेर उहाँहरूसँग कुराकानी गऱ्यौँ। यो दशा नागरिकहरूले भोगिरहेको यो पीडालाई हृदयदेखि आत्मसात गरेर राज्यको सम्पूर्ण ध्यान यो पूर्वाधार निर्माणको पाटोमा ध्यान केन्द्रित गर्नुपर्ने यो राष्ट्रिय आवश्यकता छ। यो पक्षमा जहाँ जसको जसरी कमी कमजोरी रहेका छन्
तिनीहरूलाई कारवाही गर्नु पर्यो। यत्रा वर्षसम्म जनतालाई तिनीहरूले प्रत्याधित बनाए।
तिनीहरूलाई कारबाहीको पक्षभित्र लगेर छिटोभन्दा छिटो कार्य सम्पादनको पक्षलाई अगाडि बढाउनु पर्यो। अब हाम्रो योजना निर्माण कार्य सञ्चालनका क्षेत्रमा अब गर्नुपर्ने काममा हाम्रा आफ्नै पनि कतिपय बहाना कमी कमजोरीले ठेकदारहरूले केही बहानाहरू पाए,
राज्यको कमजोरीको कारणले उनीहरूले त्यहाँ खेल्ने मौका पाइरहेछन्।
केही कमजोरी जस्तो हाम्रो म खेल्ने मौका पाए, कमजोरी के रह्यो? हाम्रो साइडबाट कमिटमेन्ट गरेको बाटो थियो, राज्यको तर्फबाट कमिटमेन्ट गरेको, जस्तो बाटो विस्तारका निम्ति रुखहरू काट्नु पर्थ्यो, त्यो पोलहरू हटाउनु पर्थ्यो।
बिजुलीका पोलहरू हटाइदिनु पर्यो।
अब त्यो काममा हाम्रो ढिलाइका कारणले ठेकदारहरूले बहाना पाए, विगतको कमजोरीका कारणले फाइदा उठाउन खोजे।
राज्यको नीतिको कमजोरीको कारण ठेकदारले फाइदा उठाउन खोजे।
अब त्यो कमजोरीलाई हटाएर अब कुनै पनि कम्प्लेन निर्माण पक्षले सरकारको पाटोबाट छैन, त्यो भन्नुभयो, बनाउन लाग्नु भएको छ र यो कामले तीव्रता प्राप्त गरेको छ र
भनेपछि देवेन्द्र दाहालले आफ्नै पालामा यो बनिसक्छ भन्नुभयो। हसिन अहिले नारायणघाट भैरवा बुटोल सडक निर्माणको कामले तीव्रता पाइरहेछ।
कामले तीव्रता पाउँदैछ, अगाडि बढ्या पाउँछ र अगाडि बढ्दैछ
केपीले यस्तै यस्तै बिग्रेका कामहरू सक्नु पर्यो।
हो।
अनि
अनि यी जुन थालिएका काम छन्, जहाँ अल्झिएका छन् त्यही गाँठाहरूलाई फुकाउँदै अगाडि बढ्नु पर्यो। जस्तो तपाईँ हामीले भन्यौँ, जस्तो ऋणमा एयरपोर्ट बनाइयो भन्ने चर्चा गऱ्यौँ नि हामीले, चाहे भैरवाको या पोखरा।
हिजो आक्षेप लगाउनेहरूले भैरवा या पोखरा
अब अहिले क्रमशः क्रमशः भैरवाले
अन्तर्राष्ट्रिय उडान पाएको छ, तर निरन्तरता हुन्छ कि हुँदैन भन्ने चिन्ता छ।
उडानहरू 5वटा अन्तर्राष्ट्रिय जहाज। अब निरन्तरतामा यसमा दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा हाम्रो श्रमको डेस्क भैरवामा राख्नु पर्यो। खास गरी हाम्रो अरब सेक्टरमा जाने, चाहे फ्लाइ दुबई होस्, चाहे अल जजिरा होस्, वा अरू जति पनि अन्तर्राष्ट्रिय जुन विमानहरू, प्रमुख विमानहरू छन् त्यतैबाट हामी कहाँ आइराखेका छन् र यिनीहरूको हाम्रो श्रमिकहरूलाई नै उनीहरूको मूल आधार बनाइरहेका छन्। यो स्थितिमा उनीहरूको यात्राको लागि हामीले भैरवालाई वा पोखरालाई केन्द्रित गरौँ। यसो गर्यो भने एकै ठाउँमा एयर ट्राफिकिङको जुन लोड काठमाडौँ टिआइएले होइन त्रिभुवनले भोगिरहेको छ, यसलाई यो हल्का हुन्छ र यसरी हाम्रा विमानहरूलाई दुवैतिर तिनैतिर सञ्चालन गरियो भने काठमाडौँले भोगिरहेको, टिआइएले भोगिरहेको यो एयर ट्राफिकिङको म हिजै मात्र म आफै पीडित छु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भोगिरहेछ, त्यसमा हल्का हुन्छ।
मेरो बुहारी, मेरो नाति, मेरो श्रीमती अस्ट्रेलियाको ट्राभलमा थिए, होइन यी काठमाडौँबाट प्लेन सिचुवान, एयर सिचुवानबाट उनीहरू जान लागेको।
भैरवबाट, काठमाडौँबाट।
यहाँबाट 12:20मा छुट्ने प्लेन 2 बजे ल्यान्डिङ के अरे लोडिङ गरेर पनि एयर ट्राफिकिङका कारणले 2 घन्टा टिआइएमै रह्यो।
अनि आउँछन् विदेशीहरू, आउँछन् पर्यटकहरू।
अब यो कारण आउँछ। अब यो त हामीले हाम्रो ठाउँ भनेर सहौँला, तर बाहिर विदेशबाट आएको मान्छेले त त्यो धैर्यता गर्दैन, के सन्देश जान्छ?
अनि के विश्वभरि के सन्देश जान्छ? नेपाल त काम नलाग्ने पच्चु देश भन्छन्।
त्यसैले यसलाई हामीले के गर्नु पर्यो भने रुटहरू अन्तर्राष्ट्रिय हवाई उड्डयन कम्पनीहरूलाई रुट, उनीहरूलाई एयरपोर्टहरू डिभाइड गरिदिनु पर्यो। उनीहरूलाई कोही भइ होइन यसभित्र हामीले भू राजनीतिमा होइन त्यो पत्या कसलाई पत्या थियो त?
भारतले राजनीति गरिरहेछ, यहाँ त भू राजनीति छ। केपी ओलीलाई पत्याएन।
पत्याएको भए त अघि चल्थ्यो होला नि। पत्याउने केपी ओलीलाई नै हो, ढिलो चाँडो
खोइ भारत भ्रमण बोलाएन, कसरी पत्याएको भन्ने?
होइन। बोलाउने प्रक्रिया सुरु हुँदैछ।
चीनतिर जानु पर्यो।
चीन त जाँदै हुनुहुन्छ, भारत जानुहुन्छ, अमेरिका जानुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा नेपाल केपी ओलीकै पालामा
नेपाल केपी ओलीकै पालामा,
सुनिने, बोलिने र ध्यान केन्द्रित हुने राष्ट्रको रूपमा विकसित हुनेछ केपी ओलीकै पाला।
केपी ओली पालामा,
त्यसैले तपाईँ ढुकाउनुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध
केपी ओलीको पालामा मुलुक बन्छ।
होइन। तपाईँ हामीले जुन सपना योजना मान्छेहरूले कागजको रेल गुडाएन, गुडाए होइन त, पानी जहाज पनि गुडाए, सुरुङ पनि बनाए होइन त, होइन
गुडाए, पानी जहाज गुडाए, बनाए, टिक्क पार्दाखेरि खोल्दाखेरि ग्यास आउँछ भनेर कार्टुन पनि बनाए।
होइन त्यो पनि बनाए, तर दुनियाँमा नभएको हो र छैन। सपना तपाईँले देख्नुहुन्न भने विपनामा कसरी लाग्नुहुन्छ? तपाईँको सपना देख्न सक्नुपर्छ राजनेता।
तर केपी ओलीको सपना, केही मान्छेले केपी ओलीको सपना हावादारी सपना पनि भनिरहेछन्।
अब यहाँ केही सपना नदेख्ने हावादारी त अब तपाईँले नागढुङ्गामा देख्दै हुनुहुन्छ।
सुरुङ
अस्ति बाढी 2200 मान्छे आपतकालीन उद्धार गर्यो। अब केही समयपछि त्यो सञ्चालनमा आउँदा सुरुङ त बन्यो नि, केराबारी सिन्धुली खुरकोट।
खोइ सुरु भएको छैन, कहिले बन्छ?
अब अगाडि तपाईँले सिद्ध बाबा सुरु भयो, सुरु भएको छ कि छैन?
सुरु भइरहेछ।
सिद्ध बाबा त सुरु भएको छ। अब केराबारी खुरकोटको हिसाबमा हामी अगाडि बढाउँदैछौँ सुरु। र चाहे अब बिस्तारै दाउन्नेमा हामीले त्यसलाई अगाडि बढाउने प्लानको क्रममा छौँ। तपाईँले भेरी डाइभर्सन सुरुङकैबाट ब्रेक थ्रु भएको छ। तपाईँले के अरे मरिन सुनकोशी डाइभर्सन ब्रेक थ्रु भइसकेको छ।
मरिन सुनकोशी
नेपाल सुरुङ युगमा प्रवेश गरेको
सबै राम्रा काम प्रचण्ड मैले गरेका हुँ भन्छन्।
होइन। कसले भने देखेको छ, कसले देखे सपना? चर्चा बिग्रियो भने केपी ओली, बन्यो भने मैले, यो मिल्छ? जहाजहरू के अरे कागजमा सुरुङ बनाउनेहरू, पानी जहाज बनाउनेहरू अनि रेल बनाउनेहरू को थिए?
केपी ओलीको काम त अब कुलमान घिसिङ जस्ता राम्रा मान्छेलाई सक्ने त्यति मात्रै हो, संविधान संशोधन नगर्ने, यो सरकार बनेको औचित्य पुष्टि नगर्ने, अब राम्रा राम्रा काम गर्ने मान्छेलाई सक्ने योजनामा छन्।
4 महिनामा के सक्ने?
हिजो प्रचण्ड त्यही भन्दै थिए,
के सक्ने? सक्ने के? तपाईले उद्योग बन्द गराउने भएका
काम गर्न नदिने, पैसा उठाउन नदिने, ठग उद्योगीलाई पैसा उठाउन नदिने भन्छन्।
उद्योगहरू बन्द गराएर पैसा उठ्छ? मलाई बताउनुहोस् त।
त्यो उद्योगले फेरि पैसै तिर्दैनन्। अनि यत्रा वर्ष भइसक्यो
कसले तिर्दैन? 15 दिनभित्र तिरेनन्, तिर्छन्, तिर्ने कमिटमेन्ट गर्छ। लाल आयोगको प्रतिवेदन आयोग कसले बनाएको?
प्रचण्डले,
अनि त्यो आयोगको प्रतिवेदन कार्यान्वयन कसले गर्नुपर्ने?
हिजो सार्वजनिक भयो,
कसले गर्नुपर्ने? कसले सार्वजनिक गर्नु?
तर प्रचण्डले त्यो लाल आयोग बनाउँदाखेरि षड्यन्त्र गरे भन्ने पनि समाचार आयो।
किन षड्यन्त्र गरेका?
त्यहाँ कैफियत छ अरे, छुटको प्रयास भएर कमिसनको चक्करमा त्यो सरकार लाग्यो भनेर खबर आएको थियो।
अनि अब त्यो लाल आयोग कसले किन बनाएको?
प्रचण्डलाई सोध्नुपर्छ।
अनि ऊ किन नउठ्छ केपी ओलीलाई प्रश्न गर्ने? सोध्न त प्रचण्डलाई थियो होला नि। अनि जवाब केपी ओलीले दिनुपर्ने?
प्रचण्डको पालामा बनेको लाल आयोगको प्रतिवेदन ओलीको पालामा सार्वजनिक भएको छ।
त्यो किन रोकेको?
किन लुकाइयो?
किन रोकेको?
किन लुकाइयो?
त्यहाँभित्र उनले केही गरेका छन् होला।
केपी ओलीले सरपष्ट पार्नु पर्ने।
अब अगाडि आयो प्रतिवेदन। अब अर्को कुरा तपाईँलाई के कुरा बताउँ भने देशका निर्यात जन्य थोरै उद्योगहरू छन्। निर्यात जन्य उद्योगहरू बन्द गराएर राज्यको राजस्व वृद्धि हुन्छ, कामदारहरूलाई भोकै राखेर देशको अर्थतन्त्र सुदृढ हुन्छ।
मैले त्यही कुरा आम मान्छेलाई गएर सडकमा सोधेको, मेरो घरमा 1 मिनट बत्ती गयो भने मैले बिल तिरेन भने काटिन्छ, तर अर्बौँ नतिर्ने उद्योगीलाई साथ दिने सरकार कस्तो भनेर मलाई प्रति जवाफ दिए।
होइन, भोकै मजदुरहरूलाई खाना नदिने सरकार ठिक हुन्छ?
मैले प्रश्न सोधेँ, देवी गेवालीले बिजुलीको पैसा तिरेन भने दिन्छ राज्यले,
होइन, उसलाई पनि कसैलाई छुट छैन। 15 दिनभित्र
तर ती 60-61 जना उद्योगीलाई अर्बौँ रुपियाँ छुट।
होइन, चुवाल घटिसके, तिर्दैछन्, आइसकेका छन्, क्रमशः आउँछन्, कसैलाई पनि छुट छैन। तर उद्योग बन्द गराएर पैसा आउँदैन।
जब्बर छन् उद्योगीहरू, सामान्य रूपमा मान्दैनन्, वर्षौँ भयो
होइन, उनीहरूलाई विधिद्वारा नत्थी कस्नुपर्छ, तर उद्योग चलाउनुपर्छ।
सेटिङमा लाग्छन्, सेटिङमा लाग्छन्।
सेटिङमा लाग्न दिनु हुँदैन। सरकारको चतुर्यता यहाँनिर आवश्यकता छ। उद्योग चल्नुपर्छ, होइन, उद्योग चल्नुपर्छ, राज्यको राजस्व प्राप्त हुनुपर्छ।
अनि अनि तर केपी ओली उद्योगीको पक्षमा, मारवाडीको पक्षमा भनिरहेछन्।
उद्योग गर्ने जतिकै पक्षमा हुने मारवाडी मात्रै छन्,
मारवाडीको सेटिङ
उद्योगी गर्ने मात्रै मारवाडी मात्रै हुन्।
दुर्गा प्रसाई त्यही भन्छन्,
भन्दिन त मुखमा ठेडी कोस्न कसलाई सकिन्छ?
मारवाडीको नेता केपी ओली जनताको नेता होइन अरे।
होइन, त्यो त उहाँहरू जस्तैले भन्ने कुरा न हो। होइन, दुर्गा प्रसाई को हुनुहुन्छ, कसरी आउनु भएको छ, होइन, त्यो मैले उहाँको बारेमा धेरै चर्चा थाहा छ, मैले किन बोल्न पर्ने, सबैलाई थाहा छ।
सबैलाई थाहा छ, तपाईँले नै, तपाईँलाई पनि थाहा छ, आम मान्छेलाई पनि थाहा छ,
उहाँले भन्नुभएकोमा कुन नौलो कुरा भयो र?
तर के उनकै पक्षमा मान्छेहरू पछि लागिरहेछन् केही मान्छेहरू
ए मान्छे केही भिड त चटके डमरू बजाउने हुन्छ नि। मैले नारायणघाटमा देख्छु, चोकमा डम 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 डमरू बजाउँछ मान्छेहरू, हजारौँ मान्छे त्यो डमरू बजाउनेका पछाडि लाग्छ।
चोकमा। जनताको काम छैन, रोजगारी छैन, रोजगारी छैन।
काम होइन, हाम्रो मनोवृत्ति छ। अब त्यो हिसाबले केही डमरू बजाउनेहरूका पछाडि केही भिड तत्कालिक रूपमा देखिन सक्छ, त्यो स्थायी होइन।
पछि केपी ओली अहिले उद्योगको पक्षमा लागेको होइन,
उद्योगको पक्षमा लाग्यो
ठग उद्योगको पक्षमा, पैसा नतिर्ने, पैसा नतिर्ने।
ठग होइन, कसले भने 15 दिनभित्र पैसा तिरेन भने तिर्ने कमिटमेन्ट सहित तोकिएको बिल अनुसार पैसा बुझाउने कुरामा, लाल आयोगको प्रतिवेदन अनुसार अगाडि बढाउने कुरामा केपी ओली सरकार लागेको छ।
लाल आयोगमा त कैफियत छ भनिरहेछन् है,
त्यो अनि आयोग किन बनायो?
छुट दिएको छ अरे, भारी छुट।
के को छुट? कैफियत मलाई मन परेन, त्यो चाहिँ सेटिङ हुन्छ। कस्तो भाष्यक सिर्जना गर्न खोज्दैछ?
लाल आयोगमा ठुलो सेटिङ भएको छ, त्यो मान्छेले त्यो खालको 21-22 अर्ब कति झन्डै ठुलो रकम छ, त्यसमा चाहिँ घटाउँदै घटाउँदै ल्याइएको छ भनिरहेछन् मान्छेहरू।
अब त्यसैले कमजोरी रहेको छ भने भनौँ, तर
केपी ओलीले त्यो लाल आयोगप्रति पनि अनुसन्धान गर्नुपर्ने आवश्यकता छ।
होइन त्यो पर्यो देखिएको रहेछ त्रुटि भने म आफैप्रति त उदार छैन, होइन, अरूप्रति उदार हुनुपर्ने कुनै जरुरी छैन।
कुलमालाई हटाउनु कि नहटाउने?
तर कुलमानजी विधिले चल्नुहुन्छ रहनुहुन्छ, विधिभन्दा बाहिर जानुहुन्छ भने यो देशमा भगवान कोही पनि छैन।
ठग ठेकदारको पैसा, ठग बिजुलीको पैसा नतिर्नेको पैसा उठाउँछु भन्दाखेरि त विधिले चलेको हो नि,
होइन, उहाँले मात्र उठाउँछु भनेको छ, सरकारले निर्णय गरेको छ, त्यो कार्यान्वयन गर्ने दायित्वभित्र रहेको एमडी हो, उहाँले उठाउनुपर्छ
उहाँको दायित्व हो।
दायित्व।
तर त्यहाँ बिल खोज्नुपर्छ, बिल पनि देखाउनुपर्छ भनेर सरकार स्वयं भन्छ।
बिल त चाहियो नि त। तपाईँले पैसा तिर्नुहुन्छ भने के को आधारमा तिर्नुहुन्छ?
भनेपछि उद्योगीको पनि सेटिङ छ, त्यहाँ विद्युत प्राधिकरणको कर्मचारीको पनि सेटिङ छ।
छ भने सेटिङवाला सबै आउँछन् बाहिर, होइन, अगाडि बढाइन्छ।
केपी ओलीले अनुसन्धान गर्नुपर्छ।
जो जो दोषी छन् ती छुट पाउँदैन। आफ्नै कार्यकर्ता जेलमा हाल्ने केपी ओली अरूलाई छुट दिन्छन्,
उद्योगीले बिल खोजिरहेछन्,
बिल माग्छन्, त्यो त स्वाभाविक हो नि। तपाईँले बसको यात्रा गर्दा त टिकट खोज्नुहुन्छ, खोज्नुहुन्न?
बिजुली पनि प्रयोग गरेका छन्।
अनि टिकट पनि के अरे बिल पनि मागेका छन्। अब बिजुली प्रयोग गर्ने मैले बिल दिन्न भन्न मिल्छ र? मिल्छ?
हो, त्यो उनीहरूले त्यो समय प्रयोग गरेको बिल कहाँ छ?
त्यो त दिनु पर्यो नि कुलमानजीले, दिनु परेन र?
नियमसँग दिनु पर्यो, दिनु पर्यो।
नियमसँग दिनु पर्यो, उहाँले दिनु पर्यो, त्यो दायित्व उहाँसँग छ।
र पैसा पनि उठाउनु पर्ने दायित्व पनि छ।
पैसा पनि उठाउनु पर्यो,
त्यसकारण केपी ओली पैसा नउठाउने पक्षमा होइन।
पैसा उठाउने निर्णय गरिसकेको छ क्याबिनेट। बिल तपाईँले पैसा उठाउनु पर्यो भने तँलाई यति हो भनिदिएर हुन्छ,
बिलको प्रमाण पेश गर्नु पर्यो।
त्यो चाहियो, त्यो दायित्व त उहाँले लिनु पर्यो नि।
अब सरकार मन्त्री परिषद हेरफेरको तयारी भइरहेछ भन्ने सुनिँदैछ, के बुझ्नु भएको छ तपाईँले?
होइन, के को हेरफेर? हेरफेर अब यो सामान्य प्रक्रिया, अहिले मलाई हेरफेर जस्तो लाग्दैन।
चीन भ्रमण अगाडि नै मन्त्री परिषदका सदस्यहरू हेरफेर हुँदैछन्।
एकाजना सदस्यहरू केही हेरफेर हुने त्यो स्वाभाविक प्रक्रिया हो, तर यो कुनै चर्चाको विषय होइन, यो स्वाभाविक प्रक्रियाभित्रका हुन्छ। पर्फर्मेन्स बेसका आधारमा मन्त्रीहरू आउने जाने गर्छन्, त्यसलाई कुनै नौलो कुरो नठान्नु।
मन्त्रीहरू चाहिँ अराजक भए, प्रदेशदेखि सङ्घसम्मका मन्त्रीहरू।
होइन, गल्ती गर्ने मन्त्री छन् भने जेलको हावा खान्छन्।
हिजो ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ प्रेस मिटमा ऊर्जा सचिवलाई थर्काइरहेको थिए अनावश्यक रूपमा।
हजुर, ए
अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेछ, एउटा बुझ्दै नबुझेको ठेकदारलाई मन्त्री बनाउँदाखेरि यस्तो हुन्छ।
होइन, मन्त्रीहरू यदि
ब्ल्याक लिस्टमा परेको एउटा ठेकदार यतिखेर ऊर्जा राज्य मन्त्री बनाउने भनेर सामाजिक सञ्जालमा चर्को आक्रोश छ।
होइन गल्ती कमजोरी गरेका मान्छे छन् भने होइन हुनसक्छ कतिपय मान्छेहरू हेरफेरमा पर्न सक्छन्,
ब्ल्याक लिस्टमा परेका ठग ठेकदार भनेर चिनिएका त्यस्ता मन्त्रीहरू हटाउनु पर्यो भनेर सामाजिक सञ्जालमा हिजोदेखि चलिरहेछ।
आएका छन् भने जनताको आवाज सरकारले सुन्छ।
कान्छाराम तामाङ जस्तो बुद्धि नबुझ्नेलाई ऊर्जा मन्त्री बनिरहेछ।
ए अब परेका छन् भने जान्छन्, यो कुन नौलो कुरा हो? यो देशमा मन्त्री कति आए कति गए
कति आए कति गए,
कति गए।
6-6 महिना 9-9 महिनामा सरकार बनेको देखे हामीले।
त्यसैले मन्त्रीहरू अब विविध ढङ्गले विभिन्न परिवेशमा विविध कारणले मन्त्री हुन्छन्, राम्रो गर्ने रहन्छन्, सम्झन्छन् जनताले। गोकर्ण विष्टलाई मान्छेले सम्झिन्छ, ऊर्जा मन्त्री नै हो,
हो, आजसम्म सम्झिन्छन्,
अझसम्म सम्झिन्छ। अब अरू कतिपय मन्त्री आए कसको नामै बिर्सिसके, पत्तै पाएन।
मान्छेले पत्तै पाएनन्।
त्यसैले कर्मको आधारमा सबै चिज अगाडि बढ्ने
केपी ओलीले अब 70% काम सके भनेर घोषणा गर्नुभयो, तर मान्छेले के सके भनेर खोजे पाएनन्।
हो। सत्य अब तपाईँ हामीले सुरुवात गरिएका कामहरू जस्तो हस्पिटल प्रत्येक पालिकाभित्र 15 शैय्याको अस्पताल बनाउने निर्णय केपी ओलीले गर्नुभएको थियो।
लु भन्नुहोस् त।
ती हस्पिटलहरू क्रमशः सम्पादन हुँदै गएका छन्, बनिरहेका छन्।
बन्दैछन्।
पालिका केन्द्रमा बाटो पुर्याउने अहिलेसम्म कैयौँ ठाउँहरू छन्, पालिका केन्द्र र जिल्ला केन्द्रसँग जोडिने स्थिति थिएन।
मा बाटो पुगेको छैन।
त्यसलाई प्रायोरिटीभित्र राखेर सम्पादन गर्ने कुरा थियो, त्यो कुरा पूर्णता प्राप्त गर्दैछ।
नेकपा हुँदाखेरि नै केपी ओलीले बालुवाटारबाट सुइच थिचेर उद्घाटन गरेको।
हो,
अब बन्छन् ती हस्पिटल, बन्छन् ती सडक बन्छन्, 200वटा रणनीतिक सडकहरू बन्छन्, सयौँ पालिका स्तरका प्रदेश स्तरका बाटा हस्पिटल बन्छन्।
उद्घाटन गरेका कार्य अब सुरुवात त्यो पूर्णता प्राप्त बन्छन्, बाटाहरू बन्दैछन्, बनिरहेछ, अब तपाईँ नेपालको एउटा मात्रै सदरमुकाम जोड्न बाँकी छ।
अब
हुम्ला,
हुम्ला।
अरू सडक सञ्जालबाट जोडिएका छन्। एउटा मात्र बाँकी छ, त्यो पनि निकट भविष्यमै जोडिँदैछ। यस अर्थमा सडक सञ्जालले सिङ्गो देशलाई कभरेज गरिएको छ। अब
तर दिनमा 36 युवाले मुलुक छोडिरहेछन्। यो मुलुकमा केही पनि हुँदैन भनेर निराशा बोकेर
होइन, यो निराशा दुईटा कारणले होइन, यो गलत कुरा हो।
केही पनि हुँदैन मुलुकमा।
यो के हो यो अहिले म तपाईँलाई भन्छु, कुनै बेला यो देशमा 2000 किलोमिटर बाटो थिएन, 2000 किलोमिटर बाटो थिएन, आज 1,31,000 किलोमिटर बाटो छ। यो केही नभएको हो? मेरो प्रश्न। एक, कुनै बेला पञ्चायतकालको अन्त्यमा यो देशमा 36% मात्रै नागरिक साक्षर थिए। आज सरदरमा 74% नागरिक लिट्रेसीको स्थितिमा आइपुगेका छन्। यो केही पनि नभएको हो
खोइ गणतन्त्रले केही दिएन भन्छन्,
होइन? यो भएको हो कि होइन तपाईँ भन्नुहोस्। 36बाट 74 पुगेको छ।
तर मुलुकमा नागरिक छैनन्।
नागरिक कहाँ गएका छन् त? आउँछन्। यो संसार, मैले अघि जापानको कुरा दिएँ, जब देश बन्दै जान्छ फर्किन्छ। भारतका मान्छेहरू
तर यो मुलुक देश बन्ने होइन, बर्बाद हुनेतर्फ उन्मुख छ,
वाहियात कुरा हो, देश बन्छ बन्दैन भन्ने ती मान्छेहरू जसले देशप्रतिको ममता, राष्ट्रप्रतिको दायित्व बिर्सिरहेका छन्, आफूले बनाउने दायित्व,
बन्दैन भन्छन्। त्यहाँ त भ्रष्टाचारी, यो मुलुकमा बस्ने त भ्रष्टाचारी, काम नलाग्ने, अपराधी, झोले कार्यकर्ता, कमिसनका चक्करमा लाग्नेहरू, यस्तै यस्तै मात्रै हुन्छन्।
अनि देशमा बस्नेहरू अपराधी हुन्छ, देशमा बस्ने अपराधी हुन्छ
अब देशमा अरू सबै बाहिरिन्छन्।
होइन? किन त्यो बाहिर पठाउने उहाँहरूको ध्येय हो, उहाँहरूको बाहिर पठाउने
युनिभर्सिटीहरू सबै खाली भइसके, +2 पछि युनिभर्सिटीहरू विश्वविद्यालय खाली भइसके।
होइन।
अनि अनि
समस्याहरू छ, यो हाम्रो मात्र होइन। कुनै बेला म पन्जाबमा थिएँ, स्वर्ण मन्दिर तपाईँलाई थाहा छ होला, पन्जाबमा युद्धले ग्रस्त थियो। त्यहाँका नागरिकहरू युद्धले तबाह तबाह भइरहेका थिए पन्जाबीहरू। जब लुधियाना कृषि युनिभर्सिटी हो, त्यसपछि त्यहाँका नागरिकलाई 6 महिने, 1 वर्ष 18 महिने कृषिको तालिम दिएर अधिकांश ती तालिम लिएका मान्छेहरू क्यानाडा गए। अहिले ती क्यानाडा गएका पन्जाबीहरू स्वदेश
तपाईँले
फर्केका छन्।
चितवनमा भएको कृषि विश्वविद्यालयलाई अहिले रङ्गशाला बनाएर सक्दै हुनुहुन्छ।
सकिएको छैन। कृषिका नयाँ कार्यक्रमहरू अगाडि आइरहेका छन्।
अनि
कृषि
त्यो रङ्गशाला त्यही बन्नु पर्ने थियो, त्यो त अनुसन्धानको केन्द्र बन्नु पर्थ्यो।
अन्त पनि बन्न पर्थ्यो होला, तर तत्कालीन निर्णय गर्नु होइन। अहिले पनि अनुसन्धान तिनवटा पाटो सँगसँगै लानुपर्छ कृषिमा।
अनि
एकापट्टि अध्ययन,
त्यहाँ त के विकास छ, के विकास छ?
अनुसन्धान र विस्तार, तिनवटा पाटोमा कृषिलाई युनिभर्सिटीले जोड दिनुपर्छ।
अनि त्यो चितवनमा रहेको कृषि विश्वविद्यालयलाई, युनिभर्सिटीलाई व्यवस्थित बनाउनु पर्दैन?
अब त्यो चितवनमा रहेको कृषि युनिभर्सिटी कृषि तथा वन गर्नुपर्छ। त्यसका प्रोग्रामहरूलाई नयाँ ढङ्गले छोडेको छैन, पत्रु छैन, धेरै जनशक्ति प्रोडक्सन गरेका छ, उत्पादन भएको छ।
अनि राज्यले पत्रु बनाएर छोडिसक्यो।
अब देखिएका केही समस्याहरूलाई देखेर सर्वकालिक त्यो सबै हो नठान्नुहोस् न। यदि चितवनमा कृषि क्याम्पस हुँदैन थियो भने
प्रचण्डले पढ्न पाउँथे?
होइन अरू पढ्न पाउँथे वा अरू धेरै जनशक्ति पाउँदैन थिए।
ठुला बनेका मान्छेको नाम ल्याउ न, अनि धेरैले पढ्न पाउने
होइन, धेरैले कृषि युनिभर्सिटी चितवनको विकासमा रामपुरको कृषि विश्वविद्यालयको महत्व, मान्छे धेरै चितवनमा कुखुरा किन पाले?
त्यही कारणले।
त्यही कारणले पाले नि, होइन? अब चितवनको डेभलपमेन्टमा नारायणीको पुल, मुगलिन नारायणगढ सडक खण्ड, यो धेरै कृषि युनिभर्सिटी, यी तीनवटा फ्याक्टर धेरै महत्त्वपूर्ण कुरा
आज चितवन यहाँसम्म आइपुग्नुको पछाडि
आउनको पछाडिका कारणहरूमध्ये यो पनि हो। त्यसैले अब के भन्न चाहन्छु भने समस्या रहित दुनियाँमा कहीँ पनि हुँदैन। समस्या रहित दुनियाँ कहीँ हुन्छ? कमजोरी सहित कमजोरीबाट शिक्षा लिएर कमजोरीहरूलाई हटाएर तपाईँ हामीले सुधार गर्दै अगाडि बढ्ने हो र निराशाको गीत गाएर
केपी ओली स्वयं शिथिल बने यसपटकको मन्त्री प्रधानमन्त्री बन्दाखेरि
छैन छैन, केपी ओली निराश छैन, अहिले पनि छैन छैन।
शिथिल बने भनिरहेछन्।
अहिले नेपालको प्रधानमन्त्री तपाईँभन्दा सबैभन्दा धेरै वर्कमा, समय खर्च गर्ने कोही प्रधानमन्त्री छ भने त्यो केपी ओली नै। राति 2 बजेसम्म अध्ययन, अनुसन्धान, समस्याको पहिचान केपी ओली।
केपी ओली। अनि
अहिले पनि राति 2 बजे तपाईँले व्यक्तिगत जीवन परिणाम जादु हो, जादु हो, यो कुनै जादु होइन।
परिणाम आएन गेवालीज्यू, परिणाम आउनु पर्यो, सङ्केत त देखिनु पर्यो।
सङ्केतहरू सुरु भएको छ। राष्ट्रिय अर्थतन्त्रमा सुधारका लक्षण, जुन तबाह स्थिति थियो त्यो सुधारको तर्फ भएको छ। अब अहिले पर्यटन क्षेत्रमा वृद्धि हुँदैछ, बन्छ, लगानी बढिरहेछ।
वातावरण बनेन, लगानीको वातावरण बनेन, काम गर्ने वातावरण बनेन,
अहिले पनि केपी ओलीको सरकार आउने बित्तिकै होइन आर्थिक क्रियाकलापहरूमा तीव्रता बढेको छ।
आर्थिक चलायमान हुन सकिरहेको छैन।
विदेशी इन्भेस्टरहरू होइन लगानी बोर्ड मार्फत लगानीको प्रक्रिया अगाडि आएको छ। 7 स्टार होटलहरू नेपालमा निर्मित छन्, अगाडि बढिरहेका छन्। यसले के सङ्केत गर्छ भने अर्थतन्त्र क्रमशः चलायमान हुँदैछ, उठ्दैछ, उठ्दैछ।
तर बजार त शिथिल छ, उठ्छ। के संयन्त्र किन बनाएकोले सत्ता सहकार्यको लागि हेभी वेटको संयन्त्र बनाउनु भयो तपाईँहरूले,
अब हामी यस्तो छ, हामी दुई कुनै बेला हामी दुई परस्पर
प्रतिद्वन्द्वी नै हो नि।
प्रतिद्वन्द्वी थियौँ। अहिले राष्ट्रको विशिष्ट परिवेशले हामी अहिले सहकार्यको बिन्दुमा छौँ। त्यो सहकार्य केवल माथिल्लो स्तरमा मात्र होइन, यसलाई स्थानीय तहमा समेत सञ्चालन गर्ने गरी लैजानको लागि यो संयन्त्रको निर्माण गरिएको छ।
यो उपनिर्वाचनमा सहकार्य गर्न त होइन नि, फेरि
होइन, आफै हामी त्यहाँ प्रतिस्पर्धामा छौँ, गठबन्धन होइन, हामी स्वस्थ प्रतिस्पर्धामा अगाडि बढ्यौँ।
गठबन्धन गर्न होइन नि फेरि। त्यो अस्ति गएको मङ्सिरको निर्वाचनमा गठबन्धनको कटाक्ष गर्नेहरू फेरि अबको मङ्सिरको उपनिर्वाचनमा गठबन्धन गर्ने त होइन नि।
हामी होइन गठबन्धनमा छैन, होइन हामी अहिले सिधै भनेका छौँ, हामी स्वस्थ प्रतिस्पर्धा
भनेपछि अबको मङ्सिरको उपनिर्वाचनमा एकल एकल प्रतिस्पर्धा देख्न पाइने भयो।
पाइन्छ।
गठबन्धन भन्ने जुन खालका
होइन, अरूले गर्छन् गर्दैनन् त्यो अरूको कुरा
अरूले पनि अहिलेसम्म गर्छु भन्न सकिरहेको छैनन्,
होइन। त्यसैले हामी
माओवादी समेत नगर्ने भनेर निर्णय गरेछ।
होइन, त्यो उहाँहरू कति टिक्नुहुन्छ त्यो मलाई थाहा छैन, होइन उहाँहरू कति टिक्नुहुन्छ आफ्नो निर्णयमा त्यो भन्न सक्दिनँ।
अनि पछि माओवादीको चाहिँ भर छैन।
तर कङ्ग्रेस र एमाले अहिले स्वस्थ, रचनात्मक, सृजनात्मक प्रतिस्पर्धामा अगाडि जाँदैछौँ। हामीले अहिले सबैतिरका यो मङ्सिर 16 गते हुने चुनावका, उपचुनावका तयारीमा हामीले क्यान्डिडेट तय गरिसकेका छौँ।
एमाले लागिसकेको छ।
होइन, सबै ठाउँमा सर्वसम्मत उम्मेद्वारहरू हामीले तय गरेका छौँ एकल एकल प्रतिस्पर्धा गर्नको लागि।
एकल एकल प्रतिस्पर्धा गर्नको लागि। तर शेखर कोइराला के भन्छन् भन्दाखेरि ओली र प्रचण्ड फेरि पनि मिल्न सक्छन्, देउबा हिस्सा पर्न सक्छन् भनेर भाषण गर्छन्।
होइन, त्यो होला, तर अहिले हामी कसैसँग गठबन्धन गर्दैनौँ।
शेखर कोइरालाको यो संशय छ नि, ओली र प्रचण्ड मिल्न सक्छन् होला।
उहाँलाई अब विश्वास यसमा होइन, यसमा अलिअलि हरेक नेताले अलिकति भाउ खोज्छ, सम्मान खोज्छ, आफ्नो दलभित्र आफ्नो भूमिका खोज्छ। अब त्यो कुरालाई अब अर्काको पार्टीभित्र तिमीले यसो गर भनेर हामीले निर्देशित गर्ने कुरा त हुँदैन, होइन, गर्नु पनि हुँदैन।
यो शेखर कोइरालाको असन्तुष्टि सरकार के हो के हो त हुँदैन।
होइन, त्यो उहाँले मलाई लाग्छ बिचमा उहाँहरू बिचमा अन्तर्संवाद, दलभित्रकै आन्तरिक संवाद गर्नुहोला र त्यो पक्षमा उहाँहरू जानुहुन्छ र हामी अहिले गठबन्धनको पक्षमा छैनौँ।
अब पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनीति हुन त दस्तावेज चाहिँ पुरानै हो, भाषण नयाँ गरिरहेछन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जाने चेतावनी छ मेरो भन्दैछन्।
होइन होइन, अहिले हो र उहाँले
दस्तावेज त मैले पढेको, जोडतोडका साथ सुनेको चाहिँ आजभोलि मैले विगत
होइन, उहाँले त होइन होइन धेरै पहिलेदेखि भन्नु, जब सत्ताबाट बाहिर आउनुहुन्छ अनि जोडतोड आउँछ, सत्तामा हुँदा त्यो निदाउँछ, सत्तामा सरकारमा आउनुभयो भने त्यो त कुन सन्दुसमा थन्किन्छ, त्यो सन्दुसमा थन्किन्छ सत्तामा आएपछि।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति
सत्ताबाट जुन दिन बाहिर पर्नुहुन्छ त्यो सन्दुस अनि सन्दोष खोलिन्छ।
वामपन्थी एकता कुरा पनि आउँछ, अनि समाजवादी मोर्चा पनि आउँछ,
यो त प्रचण्डजीको राजनीति हो, त्यो तपाईँ हामीले बुझेकै छौँ।
फेरि पनि फर्केर आउँछन् चितवनमा प्रचण्ड। ती गोर्खा पुग्या त हो नि।
प्रचण्डजी आउनु होला होइन, के उहाँ त अब कहाँ जानु?
तपाईँ नै भिड्ने हो कि तपाईँ आफै भिड्ने हो कि 84मा
हजुर होइन, मेरो कुरा व्यक्तिगत रूपले
छोरीसँग भिड्ने कि बाउसँग भिड्ने? अब
मेरो पर्सनल कुनै कुरा व्यक्तिसँग इगो पनि छैन, पूर्वाग्रह पनि छैन।
कुनै खालको स्नेह, अनुचित स्नेह वा अनुचित सम्बन्ध पनि छैन। छ भने राजनीतिक सम्बन्ध हुन्छ, राजनीतिक क्यारेक्टरको हिसाबले सबैसँग सम्बन्ध हुन्छ, सबैसँग प्रतिस्पर्धा हुन्छ।
संविधान संशोधन गर्छ नि त केपी ओलीले।
अब अहिले हाम्रो दलहरूको बीचमा हैन जनताको भावना विभिन्न ढङ्गले मुखरित भएको छ। संविधानका कतिपय पक्षहरूमा 10 वर्ष पनि अब संविधान जारी गरेको पुग्न लाग्यो। हाम्रो संवैधानिक व्यवस्था अनुसार यसलाई रिभ्यू गर्ने प्रक्रियामा हामीले जाने स्थितिमा कतिपय प्रश्नहरू उठिरहेका छन्।
अब समानुपातिकमा त छुन पाइँदैन भन्छन् पृथ्वी गुरुङ, पृथ्वी सुब्बा गुरुङ त छुन पाइँदैन भन्छन्।
होइन, अब होइन अरू समानुपातिक होला, अरू पक्ष होला, तर नागरिकको
अर्को थरी एक थरी मान्छे यो समानुपातिक चाहिँदै चाहिँदैन भनिरहेछन्।
होइन त्यो जनताको भावनामा के गर्दा हाम्रो सिस्टम अझै व्यवस्थित हुन्छ,
निर्वाचन प्रणालीमा चाहिँ आमूल परिवर्तन खाँचो छ।
निर्वाचन प्रणालीमा हामीले के गर्दा अझ व्यवस्थित गर्न सक्छौँ, अझ जनोपयोगी गर्न सक्छौँ, त्यो पक्ष
यो खालको पैसावालाको मात्रै निर्वाचनको चाहिँ अन्त्य गर्नुपर्ने छ,
अनि यो पक्षलाई सुधार गर्नुपर्ने आवश्यक छ। यसमा हाम्रो नीति आयोगले पार्टीभित्रको एउटा विङ्स छ, त्यो नीति आयोगले हामी छलफल गरिरहेका छौँ कब्जा गर्ने होइन।
नत्र अब व्यापारीहरूले मात्रै चुनाव लड्छन्, तपाईँ हाम्रो काम छैन।
यो प्रक्रियालाई हामीले देखिएका समस्याहरू काम गर्ने क्रममा, व्यवहारमा लागू गर्ने क्रममा नै समस्याहरूको पहिचान हुन्छ। पहिचान भएका समस्याहरूलाई समाधान गर्ने गरी संवैधानिक रूपले समेत हल गर्नुपर्ने अवस्था रहँदा संविधानका खास खास सवालमा होइन सहमतिको आधारमा हामीले संविधान संशोधनको पहल कदमी।
ठ्याक्कै अन्त्यमा छु गेवालीज्यू, विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन, एक लाइनमा जवाफ दिनुहोस् त।
विद्या एमालेकै कार्यकर्ता हो, पहिला उपाध्यक्ष पनि हो होइन पार्टीको।
अब पार्टी अध्यक्ष बन्ने, अब पार्टी अध्यक्ष बन्नेको लाइनमा तपाईँ पक्ष कि विपक्षमा?
अब यस्तो छ, अब यो पक्षमा पार्टी होइन, म यसमा पक्ष विपक्ष होइन, आवश्यकता रह्यो भने र त्यसमा एउटा व्यक्तिको चाहनाले होइन, सिङ्गो पार्टीले केपी ओली समेतले उहाँलाई आवश्यकता छ, अब तपाईँको आवश्यकता रह्यो भन्ने ढङ्गले पार्टी पङ्क्तिले एक्सेप्ट गरे उहाँ आउनुहुन्छ, नत्र आउनु होइन।
तपाईँ पक्ष कि विपक्षमा? उहाँ त आउँछु भनिसक्नुभयो।
उहाँले व्यक्तिगत आवश्यकता संस्थाले महसुस गर्नु पर्यो, संस्थाले
एक थरी एमाले भित्रका उपल्लो तहका मान्छेहरू समूह बनाउन लागिसके।
होइन, त्यो समूहको केही अर्थ छैन। यो पार्टीभित्र व्यक्तिलाई केन्द्रित गरेर नीति बन्दैन होइन।
एमाले ओली विरोधीहरू, ओली विरोधी माधव नेपाल, प्रचण्ड, भीमराव समेत लागिसकेका छन्।
यो सबैमा एमाले भित्र केपी ओलीको सहमति बेगर
केही पनि चल्दैन,
अहिले तत्कालको लागि अरू निर्णय हुँदैन।
केही पनि चल्दैन। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज हामीले पछिल्लो समय उठेका चर्चित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य देवी गेवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।